बोट बिरुवा। हामी धरतीमा जन्मन्छौँ, आमा हाम्री धरा हुन्। हामी बीज रूपमा रहेको बेला प्राकृतिक प्रक्रियाबाट या मानवले हामीलाई भूमिमा लगेर रोपिदिन्छन्। माता भूमिभित्र बीज आएको देखेर खुसीले गदगद हुनुहुन्छ, हामीलाई सुमसुम्याउन थाल्नुहुन्छ। जसरी युवक युवती एकले अर्कोलाई एक आपसमा अपार स्नेह गर्न थाल्दछन्, त्यसै गरी माता हामीलाई प्यारले सुमसुम्याउन थाल्नुहुन्छ। हामीमा अंकुर फुटेर निस्कन्छ, त्यही अंकुराबाट फेरि अर्को अंकुरा फुटेर आकाशतिर जान्छ, एउटा जमिनतिर जान्छ, जमिनतिर गएको जरा बन्दछ। खाना खोज्दै ल्याउने काम जराले गर्न थाल्दछ। माथितिर लगेको जमिन फोरेर बाहिर निस्कन्छ र आकाशमा किडा गर्न थाल्दछ। हाम्रो बाल जीवन यसरी सुरु हुन्छ। हामीहरूलाई मानवहरूले पनि रोप्ने, हुर्काउने, बढाउने गर्दछन्। हामी आफै प्राकृतिक रूपका हाम्रा मातापिताबाट पनि जमिनमा पुग्दछौँ। फूल फल पाकेपछि बीज बन्दछ। ती फूलहरू, फलहरू, फूलको बीजहरू भुइँमा झर्दछन्। भुइँमा पुगेपछि धरती माताले आफ्नो उदरमा धारण गर्नुहुन्छ। बादलहरू पानीका वर्षा गराइदिन्छन्। त्यो अमृत रूपी जल पान गरेपछि हाम्रा आँकुरा फुट्न थाल्दछन्। बाली नालीको बिरुवा जसरी हाम्रो पनि एउटा आँकुराबाट अर्को आँकुरा फुट्दछ, एउटा आकाशतिर र अर्को जमिनतिर लाग्दछ। जमिनतिर लागेको जरा बन्दछ, आकाशतिर लागेको वृक्ष बन्दछ। हामी सानौ बालक रूपमा छँदा प्राणीहरूले हाम्रा पातहरू खाइदिन्छन्, हामीलाई खुब डर लाग्दछ। हाम्रो जीवन जोगाउन निकै मुस्किल पर्दछ। बेला बेला वायुहरू जल ल्याई हामीलाई छर्कने काम गर्दछन्। यसरी जल छर्कन थालेपछि हाम्रो जराहरूले अनेक प्रकारका खाद्य वस्तुहरू भेट्टाउन थाल्दछन्। ती मिठा मिठा खाद्य वस्तुहरू भोग गर्न थालेपछि हामीमा जवानी आउन थाल्छ। हामी ल ल भएर बढ्न थाल्छौँ। हामीमा जवानी उर्लिएर आउन थाल्छ। हामीमा खुसी आनन्द बढ्न थाल्छ। हाम्रो खुसी आनन्दको सीमा नै हुँदैन। मानवमा जस्तो स्त्री पुरुषको संयोग हामीलाई आवश्यकता पर्दैन। हामी बोट बिरुवाहरू आफैमा परिपूर्ण छौँ। परिपूर्ण हुनाले हामीमा तनाव, चिन्ता, दुःख, दर्द केही हुँदैन। हामी आनन्दले भरपूर भएर रहन्छौँ। हामी प्राणीले फालेको दुर्गन्धित कार्बन सेवन गर्छौँ। त्यो कार्बन सेवन गरेर त्यसबाट अक्सिजन पैदा गरी जनावर प्राणीहरूलाई अक्सिजन दिने गर्दछौँ। हाम्रो पनि जीवन सेवामा नै समर्पित छ। हामी जहाँ जन्मन्छौँ त्यही नै पुरा जीवनयापन गर्दछौँ। मानव जसरी एक ठाउँबाट अर्को ठाउँमा हामी हिँड्ने गर्दैनौँ। जहाँ जन्मन्छौँ त्यही आसन जमाएर हामी तप गर्न थाल्दछौँ। हाम्रो जीवन तपस्या हो। प्रचण्ड गर्मीमा, घनघोर वर्षामा, हुरी बतासमा, आँधी बेरीमा, चट्याङमा र गड्याङगुडुङमा हामी उही स्थानमा एकनासले बसिरहन्छौँ। हाम्रो तप देखेर जगत पिता हामीसँग अत्यन्त खुसी हुनुहुन्छ। हामीमा अपार खुसी आनन्दको सञ्चार गराइदिनुहुन्छ। हामीभित्रको खुसी बाहिर पनि प्रवाहित भइरहेको हुन्छ। यसर्थ मानव प्राणीहरू जो हाम्रो निकट पुग्दछन् तिनीहरू निकै खुसी आनन्दित हुन्छन्। हामी प्रकृति माताको सानिध्यमा बस्दछौँ। माता पनि हामीलाई अत्यन्त माया गर्नुहुन्छ। हामीमा भएको खुसी आनन्द बाहिरतिर पनि फैलिरहेको हुन्छ। यो आनन्दले प्राणीहरूलाई, मानवहरूलाई आनन्दित तुल्याउँछ। जसरी जल बर्तन भरिएपछि बाहिर निस्कन्छ, ओभरफ्लो हुन्छ, त्यसै गरी हाम्रो खुसी आनन्दको पनि ओभरफ्लो भइरहेको हुन्छ। खुसी आनन्दका तरङ्गहरू बाहिर प्रभावित भइरहेका हुन्छन्। हाम्रो निकटमा जो पुग्छन् ती तरङ्गहरूले यी प्राणी मानवलाई पनि आह्लादित बनाउँछन्। हाम्रा खुसीका ती तरङ्गहरू जो प्राणी मानवमा पुग्दछ तिनीहरूमा पनि सञ्चार हुन्छ। तरङ्गहरू त्यो प्राणी मानव जो कोहीमा पनि प्रभावित हुन्छ, तरङ्गहरू प्रभावित भएपछि त्यो खुसी आनन्दको सञ्चार मानव प्राणीमा पनि हुन थाल्दछ। यसैले मानव प्राणीहरू हाम्रो निकटमा पुग्नासाथ खुसीले गदगद हुन थाल्दछन्। वृक्षको निकटमा, वनजङ्गलमा, छारीहरूमा, हरियालीहरूमा वृक्षहरूको खुसी आनन्द छताछुल्ल भएर फैलिएको हुन्छ। यो आनन्द, यो खुसी हाम्रो अपूर्वको वैभव हो। हामी सदा खुसीमा हुन्छौँ। हामी सदा तप गरिरहेका हुन्छौँ। कसैको द्रोह गर्दैनौँ, कसैसँग झैझगडा गर्ने, बिगार गर्ने कार्य गर्दैनौँ। माताले हामीलाई यही आदर्श पाठ सिकाउनु भएको छ। मानव सन्तान वृद्धि गर्नु स्त्री पुरुषको आवश्यकता पर्दैन। वृक्ष, हामी बोट बिरुवाहरू पूर्ण छौँ। प्रकृतिमा बस्ने हुनाले हामीमा कुनै कुराको अभाव नै हुँदैन। जगत जननी माता जगत पिताले हामीमाथि अपार माया गर्नुभएको छ, जो भनिसाध्य नै छैन। जब भोक लाग्छ, तिर्खा लाग्छ, जल वर्षाइदिनुहुन्छ। जल वर्षा भएपछि जराहरूले खाद्यान्नहरू, खनिजहरू लिएर आउँछन्। चित्रमा वृक्षको सेवाको जीवन देखाइएको छ। सूर्यनारायण पातमा त्यो खाद्यलाई पाक गरिदिनुहुन्छ अनि हामीहरू त्यो खाद्य मस्तले खाएर लह लह भएर बढ्न थाल्दछौँ। हामी जवान भएपछि फूलहरू फलहरू फुल्न फल्न थाल्दछन्। भ्रमर पुतली माउरी आएर हाम्रो फूलको रस झिक्न थाल्दछन्। भ्रमर पुतलीका पाउले हामीलाई स्पर्श गर्न थालेपछि अर्को आनन्दको वर्षा हुन थाल्दछ। उता ती मधुका उपासकहरू हाम्रो जवानीमा त्यसै मस्त हुन थाल्दछन्। कति खुसी आनन्द छ हाम्रो जीवनमा, त्यो पनि साध्य छैन। सन्तान वृद्धि गर्नका लागि जनावरहरू मानवहरूलाई अर्को लिङ्गका प्राणीको आवश्यकता पर्छ, तर हामीलाई सन्तान वृद्धि गर्न पनि हामी आफै काफी छौँ। हामीलाई अर्को लिङ्गको आवश्यकता नै पर्दैन। जनावरहरू जब विपरीत लिङ्गको प्राणीको आवश्यकता पर्दछ अनि कराएर ठूलो आवाज निकालेर जोडीलाई खोज्ने गर्दछन्। यसरी कराउन थालेपछि अर्कोले पनि आवाज सुन्छ अनि मिलन हुन थाल्दछ। कोही जवानीको बासना हावामा फैलाउन थाल्दछन्। सुँघ्ने शक्ति प्रबल भएका प्राणीहरू बासनाको सहाराले मिलन हुन पुग्दछन्, तर बन्धनमा राखिएका प्राणीहरू प्राकृतिक प्रेम गर्न समर्थ हुँदैनन्। मानवहरू विपरीत लिङ्गको जोडी बनी तृप्त हुन सक्दैनन्। मानवले अनेक विधि व्यवहारहरू नियम कानूनहरू बनाएका छन्। यसैले यी विधि व्यवहारहरू नियम कानूनहरू पालना गर्दा गर्दै मानवहरू प्राकृतिक माया गर्न नै सक्दैनन्। यसैले मानवहरू सबै छटपटीमा भित्री पीडामा बाँचिरहेका हुन्छन्, तर हामीहरू शान्त भएर आनन्दित भएर हाँसिरहेका हुन्छौँ। हाम्रो जीवन अत्यन्त आनन्दको छ। यसर्थ हामी भाग्यमानी छौँ। जगत जननी माताले हामीलाई पूर्णता प्रदान गर्नुभएको छ। अर्को जोडीको खोजमा छटपटिएर तडपडिएर तडपिएर जीवनयापन गर्नु पर्दैन। हामी आफैमा परिपूर्ण छौँ। हामीलाई माताले सम्पूर्ण कुरा दिनुभएको छ। हामी हाम्रो यो वैभवसँग अत्यन्त खुसी छौँ, आनन्दित छौँ। सदाकाल प्राणीलाई सेवा गरिरहेका छौँ। हाम्रो जीवन धन्य छ। जङ्गली जनावर। हाम्रो वासस्थान जङ्गल हो। हामी वन जङ्गलमा बस्छौँ। हाम्रो मानवको जस्तो घर हुँदैन। हामी रुखमा छारीहरूमा बस्छौँ। जाडोमा खुला मैदानमा बस्छौँ। पानी पर्दा चर्को घाममा वृक्षहरूका छारी मुनि ओतमा बस्दछौँ। हाम्रा शरीरका रौँहरू बाक्ला हुनाले आकाशबाट परेको पानी हाम्रो शरीरभित्र पस्दैन। हामी ठूलो बथानमा बस्दछौँ। हाम्रा शत्रुहरू पनि छन्, तिनीहरूसँग जोगिनुपर्छ। हाम्रो दिनचर्या शत्रुसँग जोगिनु र खाना खोज्नु हो। हरिण, मृग, अर्ना, नीलगाई, जेब्रा आदिका प्रतिनिधिहरूले एक स्वरमा भने, माता, तपाईहरू सन्तान वृद्धि कसरी गर्नुहुन्छ? जनावर हामी जवान भएपछि स्त्री जाति र पुरुष जाति एकै स्थानमा चर्न जान्छौँ। पुरुष जातिलाई स्त्री जातिको र स्त्री जातिलाई पुरुष जातिको गन्ध मन पर्न थाल्छ। बेला बेलामा एउटाले अर्काको रूप रङ हेरेर दङ्ग पर्न थाल्दछौँ। रूप हेर्दा हेर्दै धेरै माया लाग्दछ अनि एउटाले अर्कालाई चाट्ने सुँघ्ने गर्न थाल्दछौँ। स्त्री जातिको प्रजनन हुने समय भएपछि पुरुष जातिको नजिकमा बस्न मन लाग्दछ। स्त्री जातिलाई पुरुष गन्धको पहिचान गर्दछन्। गन्धको पहिचान भएपछि उत्तेजना बढ्छ। उत्तेजना भइसकेपछि स्त्री जातिले पुरुषलाई हेर्न थाल्दछिन्। दुवै थरीमा रति क्रीडाको उत्कट अभिलाषा जाग्दछ अनि पुरुष जाति पनि स्त्री जातिलाई मायालु भावले हेर्न थाल्दछन्। दुवैमा रति क्रीडाको उत्कट अभिलाषा जाग्दछ दुवै थरीमा अनि रति क्रीडा हुन्छ, स्वतन्त्र रूपले क्रीडा हुन थाल्दछ। यसरी क्रीडा गरेको केही समयपछि सन्तान जन्मन्छन्। यसरी हामी सन्तान वृद्धि गर्छौँ। साना बालकहरूलाई बाघहरू, स्यालहरू, हुँडारहरू, सिंहहरूले खाइदिन्छन्। यसर्थ समूहको बीचमा राखेर हामी हाम्रा बालकलाई सुरक्षित किसिमले हुर्काउँछौँ। हुँडार, स्याल र ब्वाँसोहरूले आक्रमण गर्दा कसरी बाँच्ने भन्ने शिक्षा दिन्छौँ बालकलाई। माता, हिंसक जनावरहरू सिंह बाघबाट कसरी जोगिनुहुन्छ? हरिण, बाघको सिंहको आफ्नो आफ्नो सीमा हुन्छ। त्यो सीमाभित्र भुलवश हामी प्रवेश गर्यौँ भने बाघले सिंहले हामीलाई आक्रमण गर्दछ। हाम्रो चरणमा चर्दा बाघले केही गर्दैन। हाम्रो चरणमा हामी निर्धक्क भएर चर्छौँ, खेल्छौँ। फेरि बाघको पनि आफ्नो धर्म छ, धर्म बाघले पनि पालना गर्दछ। माताले अत्यन्त शक्तिशाली घ्राण शक्ति दिनुभएको छ। बाघको शरीरमा एक प्रकारको कडा गन्ध भरिदिनु भएको छ। बाघ नजिक आइपुगेपछि वरिपरि बाघको गन्ध फैलन थाल्दछ। बाघ हामीहरूले देख्छौँ कि भनेर लुकी लुकी बिस्तारै आउँछ। लुकेर आए पनि बाघले आफ्नो गन्ध लुकाउन सक्दैन। बाघ आएको एरियामा पुरै कडा गन्ध फैलिन्छ। हामी मध्ये कुनै न कुनैले त्यो गन्ध पहिचान गरिहाल्छौँ। गन्धको पहिचान हुनासाथ कान ठाडा पारेर बाघको आवाज पनि सुन्न थाल्दछौँ। बाघको गन्धको पहिचान हुनासाथ त्यो ठाउँ छोडेर हामी पुरै बथान अन्यत्र भागिहाल्दछौँ। हामी भाग्न थालेपछि बाघ पनि पछि पछि दौडन थाल्छ। जो कमजोर छ त्यसलाई बाघले लखेट्न थाल्छ। बाघभन्दा हामी निकै छिटो दौडन सक्छौँ। बाघले भेट्टाउन लाग्यो भने हामी बाङ्गो टिङ्गो गरेर झुक्क्याउँदै दौडन थाल्छौँ। यसरी छलेर दौडँदा कहिलेकाहीँ बाघ आफै पछारिन्छ। बाघ भेट्टाए भनेर उफ्रँदै झम्टिएको बेला हामी छलेर सीमा बाहिर पुगिहाल्छौँ। सीमा बाहिर गएपछि बाघले केही गर्दैन, फर्किएर जान्छ। बाघले लखेटेको बेलामा अक्सर कमजोर नै बाघको आहार बन्छन्। बलियाहरूलाई हत्तपत्त बाघले भेट्टाउन सक्दैन, नत्र बाघहरूले हामी सबैलाई समाप्त पारिसक्थे। जो कमजोर छन् तिनीहरू नै बाघका आहार बन्दछन्, किनभने तिनीहरू बाघलाई जितेर भाग्न सक्दैनन्। जो रोगाएको छ, जसले दुःख पाएको छ, हामी औषधि मूलो पनि गर्न सक्दैनौँ। हामीहरू पनि सबै बलिया बाङ्गा उफ्रिएर नाचेर हिँड्छौँ। हाम्रो जीवनमा मस्ती छ, आनन्द छ। जता गयो हरियाली घाँसे मैदान छन्, मिठो मिठा खाना खान पाइन्छ। पुरुषसँग स्त्री स्वतन्त्र रूपले रमाएर क्रीडा गरिरहेका हुन्छौँ। हाम्रो खुसी आनन्दको सीमा छैन। बाघले त हाम्रा बलिया बाङ्गाका समाज बनाउन मद्दत गर्दछ। बाघ नहुने हो भने मृगको समाज लुते लाङ्ग्रे समाज बन्न थाल्दछ। बलियालाई खान सक्दैन। रोगाएका लुतेलाई खाइदिएपछि हाम्रो हरिणको समाज एकदमै बलिष्ठ समाज बन्दछ। हामीलाई बाघले शक्तिशाली समाज निर्माणमा योगदान पुर्याएको छ। माता, जनावरहरूका दुःखका आनन्दका सबै कुरा थाहा भयो। अब पाल्तु जनावरका जीवनबारे जान्न चाहन्छु। गौमाता, हामीलाई मानवहरूले गोठमा फारमहरूमा राख्दछन्, दाना पानी दिन्छन्, घाँस पराल दिन्छन्, हामी त्यही खान्छौँ, हामी दुध दिन्छौँ। हाम्रा साना बाछा बाछी हुन्छन्, यिनीहरूलाई अड्कलेर दुध दिन्छन्। मानवहरू हाम्रो धेरै दुध निकालेर बिक्री गर्दछन् र आय आर्जन गर्न थाल्दछन्। माता, लक्ष्मीको रूपमा परिचित गौमाता, तपाईहरूको महत्व ठूलो छ। मानवलाई दुध, दही, घिउ, मक्खन, चिज आदि अनेक प्रकारहरू दिनुहुन्छ। मानवका बच्चाहरूलाई पनि दुध आहारको रूपमा दिनुहुन्छ। माताको दुध अत्यन्त पौष्टिक आहार हो। यस्तो अमृतको धारा दिने तपाईँको उपकारको वर्णन गरी साध्य छैन। मानवको लागि अत्यन्त उपकारी हुनाले गौमाता पूजनीय पनि हुनुहुन्छ। तपाईँको पूजा पनि हुन्छ। यस्ता पावनी तपाईँको जीवन धन्य छ। उपकार मात्र गर्ने हुनाले तपाईँको जीवन पनि खुसीमा नै व्यतीत हुन्छ होला। के कस्तो छ तपाईँको खुसी आनन्दको कुरा? गौमाता, हामी प्राकृतिक जीवनबाट टाढा भएका छौँ। नाकमा पुवाल पारेर डोरी लगाइएको छ। हामीलाई यो डोरीमा समातेर तान्ने गरिन्छ। मानवले यो डोरीबाट तानेपछि हामी मानवले लान खोजेको स्थानमा खुरुखुरु जान्छौँ। मानवले हामीलाई खुब राम्ररी तह लगाएका छन्, मिठो मिठो खाना दिएर दुध धेरै निकालेका छन्। मानवले हामीलाई नियन्त्रणमा लिएका छन्, खाना पनि दिन्छन्, तर प्राकृतिक जीवन बाँच्न दिएका छैनन्। हामी हाम्रा मुखले छानी छानी घाँसहरू खान पाउँदैनौँ। मानवले दिएका दाना, भुसा, घाँस, पराल, कुँडो आदि खाएर जीवनयापन गर्छौँ। महत्त्वपूर्ण घाँसहरू, बुटीहरू आफ्नो मुखले खान्थ्यौँ, तर मानव नियन्त्रणले गर्दा हाम्रो प्राकृतिक खाना, प्राकृतिक जीवन हुन सकेको छैन। माता, गौमाताको तस्बिर देखाइएको छ। मानवले हामीमाथि अर्को अन्याय गरेका छन्। हामी प्रजननको बेला अत्यन्त उत्तेजित हुन्छौँ। हामीलाई हाम्रा पुरुष जातिका बहरहरूसँग बस्ने, सहवास गर्ने इच्छा हुन्छ, तर यो हाम्रो प्राकृतिक जीवनलाई विज्ञानको विकासले समाप्त बनाइदिएको छ। जब हामी उत्तेजित भएका हुन्छौँ त्यही बेलामा मानवहरूले कृत्रिम गर्भाधान क्रिया गर्दछन्। कृत्रिम गर्भाधानबाट हामी गर्भवती हुन्छौँ, बच्चा बाच्ची बालकहरू जन्माउँछौँ, तर प्राकृतिक तरिकाले प्रकृतिले देखाएको बाटो अवलम्बन गरेर होइन। हामी यौन सन्तुष्टि बिना नै गर्भधारण गर्दछौँ। मानवले नै कृत्रिम गर्भाधान गराइदिन्छन्। हाम्रो विपरीत लिङ्गीसँग सहवास हुने इच्छा त्यसै समाप्त हुन्छ। मानवले हाम्रो सहवासको निमित्तमा हाम्रा पुरुष जातिहरूलाई पनि पाल्ने, संरक्षण गर्ने गर्नुपर्दछ। हामी उत्तेजित भएको बेलामा हाम्रै पुरुष जातिसँग खेलवाड गर्न पाउनु पर्दछ। हामीमाथि यो पनि एउटा अन्याय भएको छ। हामी मानवको यति ठूलो सेवा गर्छौँ, दुध, दही, गोरसका अनेक प्रकार दिन्छौँ, स्वस्थ वायु दिन्छौँ, मलमूत्रबाट भूमि उर्वर बनाउँछौँ। मानव सेवामा हामी समर्पित छौँ। सेवा गर्ने हामीलाई मानवले सेवाको बदलामा हामीमाथि नै अप्राकृतिक पद्धतिहरू भोग्न लगाएका छन्। यो कस्तो नियति होला माता? हामीलाई नाकमा डोरी लगाएर बाँध्ने गर्दछन्। सानो बालक छँदा सिङ पोलेर मुडुला बनाउँछन्। प्रजननको समयमा उत्तेजित हुँदा कृत्रिम गर्भाधान गराउँछन्। हामीलाई यौन तृप्ति हुन पाएको छैन। प्राकृतिक जीवन पुरै नष्ट भएको छ। माता प्राकृतिक सम्मेलनमा यस्ता महत्त्वपूर्ण विषयमा माताले प्रस्तुति गरिदिनुहुनेछ, हाम्रो विनम्र अनुरोध छ। फूल, हामी फुल्छौँ। हाम्रो सुन्दरतामा सबै मन्त्रमुग्ध हुन्छन्, हामीलाई टोलाएर हेर्छन्। मानवहरू, पंक्षीहरू, भ्रमरहरू, पुतलीहरू हामी फुलेको देखेपछि अत्यन्त हर्षित हुन्छन्। हामीभित्र जब जब जवानी भरिँदै आउँछ अनि खुसी आनन्दको बाढी बग्न थाल्छ। यो खुसी आनन्दको भित्रभित्रै वृद्धि भएपछि बाहिर निस्कन थाल्दछ। कोपिलाको रूपमा बाहिर निस्किएको आनन्द फूलको रूपमा परिणत हुन्छ। हामी फुलेपछि खुसीले हावामा अपूर्वको बासना टाढा टाढा फैलन थाल्दछ। जसले यो बासना प्राप्त गर्दछ त्यो हामीतिर आकृष्ट हुन थाल्छ। सुवास उठेपछि वायुहरू आएर टाढा टाढा पुर्याइदिन्छन्। भ्रमरहरू, पुतलीहरू, माउरीहरू बासना पाउनासाथ दौडिएर हामी भएको स्थानमा आइपुग्छन्। बासना हाम्रो विज्ञापन हो, सूचनाको प्रकाशन हो। जसरी कुनै कामको लागि सूचना प्रकाशित गरिन्छ, त्यसै गरी हाम्रो जवानीको विज्ञापन हो बासना। प्रकृति मातालाई हामीलाई साँच्चै धेरै माया गर्नुभएको छ। हाम्रो जीवन अत्यन्त सरल छ, सहज छ, आनन्दको छ। हामीले धेरै कालसम्म जगत जननी माताको, गौ माताको तप गरेका छौँ। हाम्रो तपबाट खुसी भएर माताले हामीलाई यो अपूर्वको वैभवशाली जीवन दिनुभएको हो। फुल्न थालेपछि हामीमा अपार खुसी आनन्दको वर्षा हुन थाल्छ। हाम्रो खुसी दुई रूपमा प्रकट हुन्छ, बासनाको रूपमा र दृश्यको रूपमा। फूल नदेखे पनि सुवास नासिकामा प्रवेश गर्ने बित्तिकै मानव प्राणी खुसीले गदगद हुन थाल्दछन्। माउरीहरू, पुतलीहरू बासनाले त्यत्तिकै खुसी आनन्दित हुन थाल्छन्। नासिकाबाट श्वास लिने सबै प्राणी हाम्रो सुवासबाट आह्लादित बन्दछन्। खानाले, अन्य प्रकारका मिष्टान्नहरूले, भोगहरूले मानव प्राणी तृप्त हुन्छन्, तर हाम्रो सुवासले कहिल्यै पनि तृप्त हुँदैनन्। जति पनि ग्रहण गरिराख्न सक्दछन्, जति ग्रहण गर्दछ फेरि फेरि ग्रहण गर्न लालायित भइरहन्छ। कस्तो मोहनी छ हाम्रो सुवासमा, हाम्रो रूपको मोहनी त्यस्तै छ। जति हेऱ्यो हेरिराखौँ जस्तो लाग्छ, हेरेपछि फेरि हेर्न मन लाग्छ। जसरी सुन्दर युवकहरूलाई हेरेर युवतीहरू तृप्त हुँदैनन्, बार बार हेरिराख्न मन पराउँछन्, अन्यत्र हेरे जस्तो गरी फेरि उही नजर पुर्याउँछन्। युवतीहरू नयन बाण प्रयोग गरेर युवकहरूलाई घायल बनाइदिन्छन्। युवकहरू सुन्दर युवतीहरूलाई यसै गरी बार बार नयन बाण प्रहार गर्ने गर्दछन्। युवकहरूका युवतीहरूका नयन बाणहरूको टकराव हुन थालेपछि, सम्मिलन हुन थालेपछि प्रेम करुणाको वर्षा हुन थाल्दछ। जसरी बादलहरू पहाडमा ठोकिएपछि वर्षा हुन थाल्दछ, त्यसै गरी युवक युवतीहरूका नयन बाणको सम्मिलन हुन थालेपछि भित्रभित्रै माया प्रेम करुणाको वर्षा हुन थाल्छ। जसरी वर्षाकालमा नयाँ टुसाहरू आँकुराहरू पलाउन थाल्दछन्, त्यसै गरी यो प्रेम ममताको वर्षाले आशाको इच्छा आकांक्षा अभिलाषाको आँकुरा पलाउन थाल्दछन्। जसरी धरती नयाँ आँकुरा टुसाहरू उमार्न पाउँदा आनन्दित बन्दछिन्, त्यसै गरी युवा युवतीहरूको अन्तरात्मामा खुसी आनन्द उल्लास उमङ्ग उर्लिएर आउन थाल्दछ। दृष्टिबाट अङ्कुरित हुने आनन्द खुसीको वर्णन गरी साध्य नै छैन। दृष्टिबाट अनेक प्रकारका सृष्टिहरू हुन थाल्छन्। हाम्रो सुन्दर रूपको सृष्टिमा जो कोही पनि मोहित हुन्छ, हामीलाई मुसार्छ, सुमसुम्याउँछ। हामी फूलहरूको यो वैभव साँच्चै अपूर्वको छ। हामीमा कहीँ कतै पनि दुःखको, दर्दको, पीडाको कुनै अनुभूति नै हुँदैन। हामी खुसी आनन्दले, उल्लास उमङ्गले मस्त भएका हुन्छौँ। खुसी आनन्द उल्लास उमङ्ग हामीबाट ओभरफ्लो भइरहेको हुन्छ। तरङ्गहरू जुनसुकै वस्तुबाट बाहिरतिर प्रभावित भइरहेका हुन्छन्। हामी आनन्दित हुने हुनाले हाम्रा वरिपरि आनन्दका तरङ्गहरू निस्किएर फैलिरहेका हुन्छन्। दृष्टिपात गर्ने सम्पूर्णलाई आनन्दको वर्षा हुन थाल्दछ। दुःख पीडा प्रवेश गर्ने द्वारहरू बन्द हुन्छन्। ठूलो मानिस सानो मानिस सबै द्वारबाटै भित्र प्रवेश गर्ने गर्दछन्। त्यसै गरी खुसी आनन्दहरू दुःख दर्दहरू सबै प्रवेश गर्ने द्वारबाटै हो। अनुभूतिहरू प्रवेश गर्ने इन्द्रियहरूको द्वारहरू छन्। चक्षु र नासिकाको द्वारबाट हाम्रा खुसी आनन्दका तरङ्गहरू मानव प्राणीको अन्तरात्मामा प्रवेश हुन्छन्। राम्रा तरङ्ग प्रवेश गरेपछि मानवमा खुसी आनन्दको वर्षा हुन थाल्छ। यति मात्र होइन, हाम्रो वैभवलाई प्रत्यक्ष रूपमा प्रयोग गर्ने, मोज मस्ती गर्ने माउरी, पुतली, भ्रमरहरू हुन्। यिनीहरूले हाम्रो मन जितेका छन्। हामी फक्रिन थालेपछि दौडँदै दौडँदै आएर यिनीहरू हामी माथि नै बसिदिन्छन्। फूलमाथि चढेर भुँ गरेर गाना गाउन थाल्दछन्। यसरी मधुर आवाज निकालेर हामीलाई पाउले खुन्न थालेपछि हाम्रो खुसी आनन्दको सीमा रहँदैन। हामी भित्रको केसर फुकाएर रसहरू परागहरू निकालिदिन्छौँ। माउरी पुतलीहरू यो रस पान गरेर मग्न मस्त भएर गाउन थाल्छन्, नाच्न थाल्छन्। भ्रमर पुतली मस्तीमा गाउन नाच्न थालेपछि भित्रभित्रैसम्म सुँड गडेर मधुको पान गर्न थालेपछि हामी भित्रको खुसी आनन्द उल्लास उमङ्ग चौगुना बढ्न थाल्दछ। अरूलाई लुटाउन पाउँदाको मस्तीको वर्णन गरी साध्य नै छैन। जसरी वायु सागरबाट जो कहिले पनि वायु पान गर्न भोग गर्न सक्छ, त्यसै गरी हाम्रो जवानीको, हाम्रो वैभवको जो कोहीले पनि भोग गर्न सक्छ। सबै भाग्यमानीहरूको निमित्त यो वैभव बनेको हुन्छ। अभागीहरू मात्र यो अपूर्वको वैभवबाट वञ्चित हुन्छन्। मानवको जस्तो जातिपाती मिलाउने, धन सम्पत्ति मिलाउने, शिक्षा दीक्षा मिलाउने आदि गर्नु पर्दैन। हामी सबैलाई खुला रूपमा हाम्रो वैभवको भोग गर्न दिन्छौँ। यो यसको, यो त्यसको भन्ने कुनै भेदभाव हामीमा छैन। जो कोही पनि हाम्रो वैभव हेर्न सक्छन्, सुँघ्न बास्ना लिन आह्लादित हुन सक्छन्, जो कोही पनि रसपान गरेर तृप्त हुन सक्छन्। हामी हाम्रो वैभव लुटाउन चाहन्छौँ। हाम्रो जवानीको खुसी आनन्दको उल्लास उमङ्गको पान गर्न थालेपछि माउरी भ्रमर पुतलीहरू मदले मस्त हुन थाल्छन्। माया प्रेम ममता वात्सल्यको रसपानबाट भिन्नै प्रकारको आनन्दको वर्षा हुन थाल्छ। यो आनन्द सुरापानको मदभन्दा सयौं गुणा बढी सुखदायक हुन्छ। सुरा सुन्दरीको भोगबाट क्षणिक आनन्द मिल्छ भने हाम्रो सुन्दरताको वैभवको भोगबाट अविरल आनन्दको वर्षा हुन थाल्छ। यसैले फूल बगैँचामा पुगेको बेला मानवहरू प्राणीहरू त्यसै खुसी आनन्दले मस्त हुन थाल्छन्। जल भरिएको घडामा दुध, दही, मधु भर्न सकिन्छ। मधु भर्न जल पोखेर खाली बनाउनु पर्दछ घडालाई। त्यसै गरी खुसी आनन्द भर्नका लागि दिलभित्र भरिएको दुःख पीडा दर्दलाई पोखेर रित्याउनु पर्छ। जब चक्षुरेन्द्रियको माध्यमबाट दृष्टिपात हुन्छ या घ्राणेन्द्रियको माध्यमबाट सुवासको पान हुन थाल्छ, अनि अर्को तर्फबाट दुःख दर्द पीडाहरू आफै निस्किएर भागाभाग गर्न थाल्छन्। दुःख पीडा दर्दले भरिएको मनको घडा खाली हुन्छ। घडा खाली हुनासाथ खुसी आनन्द उल्लास उमङ्ग दौडिएर जान्छन् र प्रवेश गर्दछन्। दुःख पीडाले भरिएको घडापछि खुसी आनन्दले भरिन थाल्छ। लवण आदि कटु स्वादले भरिएको घडाको जल जति पान गर्यो त्यति पीडा प्राप्त हुँदै जान थाल्दछ। मधुर रसले भरिएको घडाको जल जति पान गर्यो त्यति नै आनन्द प्राप्त हुन थाल्दछ। कहाँ दुःख पीडा, कहाँ खुसी आनन्द, कहाँ डरलाग्दो अँधेरी रात, कहाँ रोशनी भरिएको उज्यालो दिन, तुलना नै हुन सक्दैन। माता, तपाईहरू जवानहरूलाई, बालकहरूलाई, वयस्कलाई कस्तालाई मन पराउनुहुन्छ? भ्रमर, माउरी, पुतली कसलाई बढी मन पराउनुहुन्छ? फूल। हामी हाम्रो वैभव भोग गर्न कुनै भेदभाव गर्दैनौँ। जो कोही पनि सामर्थ्यवानले हाम्रो भोग गर्न पाउँछन्। जो फूलहरू माथि चढ्न सक्छ, जो भुमु गरेर आवाज निकाल्दै हामीलाई फकाउँदै रस निकाल्न सक्छ, त्यो हाम्रा लागि योग्य हुन्छ। हाम्रो दुनियाँमा हामीलाई फकाउँदै रस निकाल्न सक्छ, त्यो हाम्रा लागि योग्य हुन्छ। हाम्रो दुनियाँमा जातिपाती छैन, सानो ठुलो भन्ने छैन, सेतो कालो भन्ने छैन, धनी गरिब भन्ने छैन। हाम्रो निम्ति सबै समान छन्। हामीलाई माया गर्ने, सुमसुमाउने जो कोही पनि हाम्रा परम मित्र हुन सक्छन्, प्रेमी प्रेमिकाको रूपमा रहन सक्छन्। माता, तपाईहरू कस्ता फूलहरू मन पराउनुहुन्छ? माउरी, हामीलाई फूल भए पुग्छ। राम्रो नराम्रोसँग हाम्रो सम्बन्ध छैन। दिलभित्र भरिएको करुणारूपी रससँग मात्र हाम्रो सम्बन्ध छ। जसले भित्र मधुर रस भरेर राखेको छ, हामी त्यहीँ जान्छौँ र रस तान्न थाल्छौँ। फूल राम्रो छ तर रस छैन भने हामीलाई काम लाग्दैन। फूल कालो, सेतो, रातो, पहेँलो, हरियो, गुलाबी, प्याजी जस्तो सुकै रङमा पनि हुन सक्छन्। सबैको आफ्नो महत्व छ। ठुलो सानो घटी बढी भन्ने छैन। सबै फूलहरू समान छन्। हाम्रो स्वार्थ त्यति मात्र रहन्छ कतिको रस भरिएको छ भन्ने। कालो सेतो रूप रङभन्दा पनि हामीलाई भण्डारमा भरिएको मधुर रससँग सम्बन्ध छ। फूल नराम्रो छ तर भित्र रसले भरिपूर्ण छ भने हामी त्यस्तो फूललाई अत्यन्त प्यार गर्दछौँ। पटक पटक आफ्नो सुँड डुबाएर मधुलाई तान्दछौँ। हामीले त्यो रस झिक्न थालेपछि फूल अत्यन्त आनन्दित बन्दछन्। जसरी आफ्नो कचौडामा भरिएको दुध बाछा बाछीहरूले पान गर्न थालेपछि गौ माता आनन्दित हुन्छन्। जननी बालकलाई स्तनपान गराउन पाएपछि आनन्दित हुन्छन्। मेघहरू धरतीलाई भिजाउन पाएपछि आनन्दित हुन्छन्। त्यसैगरी हामीले रसपान गर्न थालेपछि फूलहरू आनन्दले मस्त हुन थाल्दछन्। फूलहरूको खुसी आनन्दको वर्णन गरी साध्य छैन। अनेक पीडाले छटपटिएकी भए पनि माता बच्चालाई स्तनपान गराउन पाएपछि आफ्ना पीडा सबै भुलेर आनन्दित हुन्छन्। माता बच्चालाई स्तनपान गराउन, गौमाता बाछा बाछीले दुध पान गर्न थालेपछि आनन्दले पाउर मारेर बस्न थाल्दछिन्। आफूमा भरिएको रस अर्कोलाई पान गराउन पाउनु जस्तो आनन्दको कुरा अरू केही हुँदैन। मानव प्राणीको दिलभित्र वास्तवमा लिने भन्दा दिने चाहना बढी हुँदो रहेछ। जब आफ्नो सर्वस्व दिन पाउँछ, सुम्पन पाउँछ अनि मानव प्राणी खुसी आनन्दमा प्राप्त हुँदो रहेछ। दिन पाउनु पाएन भने, लुटाउन पाएन भने दिलभित्र खुसी आनन्द उम्रन सक्दो रहेनछ। हामीले रसपान गर्न थालेपछि फूलभित्र हुने फूलको आनन्दको वर्णन गरी साध्य छैन। हामी मायाले फूललाई सुमसुम्याउँछौँ, भुमु गरेर माया गर्ने जिस्क्याउने गर्न थाल्दछौँ। हाम्रा आवाज फूलहरूलाई त्यत्तिकै मनपर्छ। जसरी युवक युवतीहरू प्रेमालाप गर्दछन्, त्यसै गरी हामी फूलसँग वार्तालाप गर्न थाल्दछौँ। कहिले फाँटभरि तोरी फुलेको हुन्छ, कहिले वनभरि जङ्गली फूलहरू फुलेका हुन्छन्, कहिले आँप कटहर लिची फुलेका हुन्छन्, बगैँचामा अनेक जात जातका फूलहरू फुलेका हुन्छन्। यी सबैले हामीलाई बोलाइरहेका हुन्छन्। वायुमण्डलमा आफ्नो सुवास फैलाएर विज्ञापन गरिरहेका हुन्छन्। हामी त्यो सुवासबाटै फूल कहाँ छ, कता छ भन्ने पत्ता लगाउँछौँ। हाम्रो अत्यन्तै शक्तिशाली घ्राण शक्ति छ। टाढा टाढाको बास्ना पनि हामी पहिचान गरिहाल्दछौँ अनि त्यही स्थानमा पुग्दछौँ।